आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नमस्कार। कार्यक्रम गुरुदर्शनमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। रमाइलो टेलिभिजनमा यहाँहरूले हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम हेर्न सक्नुहुन्छ। रमाइलो टेलिभिजनको कार्यक्रम गुरुदर्शनमा हामी आजका तिथिमिति, पञ्चाङ्ग साथसाथै आजको दिनको 12वटा राशि भएका व्यक्तिहरूको राशिफल कस्तो रहेको छ भन्ने विषयको बारेमा पनि जानकारी दिन्छौँ र साथसाथै यहाँहरूको जन्मकालीन अवस्थाका ग्रहहरू कस्ता रहेका थिए र ती ग्रहहरूले यहाँहरूको जीवनमा के कस्ता प्रभावहरू पार्न सक्छन् ती विषयहरूको बारेमा पनि यहाँहरूको जिज्ञासालाई समेट्दै यहाँहरूको भविष्यको फलादेश गर्ने गर्छौँ। आफ्नो अथवा आफ्नो परिवारको बारेमा जान्नका लागि हाम्रो स्क्रिनमा दिएको टेलिभिजनको नम्बर 015970567 मा फोन गरेर अथवा व्हाट्सएप मार्फत 9709196094 मा पनि फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। लागौं आजको पञ्चाङ्गतर्फ। आज विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 5 गते शुक्रबार, नेपाल सम्वत 1146, इस्वी सम्वत 21 नोभेम्बर 2025। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको प्रतिपदा तिथि दिउँसो 1:18 सम्म रहनेछन् भने त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र दिउँसो 1:33 सम्म रहनेछ, त्यसपछि ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछन्। अतिगण्ड योग बालवकरण, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा वृश्चिक राशिमा। आज सूर्योदय बिहान 6:30 भइसकेको छ भने सूर्यास्त बेलुका 5:08 हुनेछ। आजको दिनमान 26 घडी 33 पलाको रहेको छ। आज बैतडी विश्वनाथ मन्दिरमा मास पारायणको मेला सुरु हुने गर्दछ। यसपछि हामी आज बिहानदेखि भोलि बिहानसम्म जन्मिने बालकहरूको नाम ग्रहगोचरका आधारमा कुन नक्षत्रबाट अथवा नक्षत्रको पनि कुन चरणबाट राख्नुपर्छ भन्ने विषयको जानकारी दिन्छौँ। गए राति 12:15 देखि अहिले बिहान 6:53 सम्म जन्मिने बालकहरूको नाम अनुराधा नक्षत्रको तेस्रो चरण नुबाट राख्नुपर्छ। बिहान 6:54 देखि दिउँसो 1:33 सम्म जन्मिने बालकहरूको नाम अनुराधा नक्षत्रकै चौथो चरण नेबाट राख्नुपर्छ। नेत्र विनोद, नेत्रकुमारी लगायतका नामहरू राख्न सकिन्छ। दिउँसो 1:34 देखि राति 8:10 सम्म जन्मिने बालकहरूको नाम ज्येष्ठा नक्षत्रको पहिलो चरण नोबाट राख्नुपर्छ र राति 8:11 देखि राति 2:48 सम्म जन्मिने बालकहरूको नाम ज्येष्ठा नक्षत्रको दोस्रो चरण य अथवा याबाट राख्नुपर्छ। यज्ञराज, यमुना लगायतका नामहरू राख्न सकिन्छ। र यसका साथै राति 2:49 देखि भोलि बिहान 9:25 सम्म जन्मिने बालकहरूको नाम ज्येष्ठा नक्षत्रको तेस्रो चरण ईबाट राख्नुपर्छ। यी नामहरू हामीले नेपालको प्रामाणिक समयलाई आधार मानेर तयार पार्ने गर्दछौँ। नेपालभन्दा बाहिर जन्मिनेहरूको हकमा भने हरेक ठाउँको समय, स्थानीय समय फरक हुने भएको हुनाले यी नामहरू पनि केही तलमाथि हुन सक्नेछन्। आज विशेष कामकाज तथा टाढाको यात्राका लागि उत्तर अथवा पश्चिमतर्फकै दिशाहरू सुखद गन्तव्य हुन सक्छन् अथवा विशेष कामकाजको प्रारम्भमा उत्तर अथवा पश्चिम फर्किएर नै आफ्ना कार्यहरू प्रारम्भ गर्नु राम्रो हुन्छ। आजको सर्वोत्तम समय अमृत बेला बिहान 9:09 देखि बिहान 10:29 सम्म रहनेछ र आजको काल बेला बिहान 10:29 देखि मध्याह्न 11:50 सम्म रहनेछ। यी त भए आजका पञ्चाङ्ग लगायतका जानकारीहरू। यस कार्यक्रममा हामी यहाँहरूको जन्मकुण्डलीका आधारमा यहाँका सम्पूर्ण जीवनका बारेमा चर्चा गर्ने गर्छौँ। तपाईहरूलाई पनि आफ्नो वर्तमान, भूत र भविष्यको बारेमा कुनै जिज्ञासा छन् भने यहाँहरूले हामीलाई कार्यक्रमको यसै सिलसिलामा फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर स्क्रिनमा पनि हामीले दिइरहेका छौँ भने 015970567 यस नम्बरमा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। गुरुदर्शनमा यति बेला पालो भएको छ छोटो व्यापारिक विश्रामको।
डिसहोमबाट भरपर्दो, गुणस्तरीय र छरितो सेवा पाइरहेको छु, त्यो पनि मात्र एक फोन कलमा।
नमस्ते म्याम, म डिसहोमबाट।
नमस्ते। हजुर।
मात्र एक फोन कल गर्नुहोस्, हामी 24 घण्टा उपलब्ध छौँ।
Thank you Dish Home.
Dish Home.
Nepal's first premium IPTV.
यी व्यावसायिक सन्देशपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा कार्यक्रम गुरुदर्शन। साथमा छु म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल। यस कार्यक्रममा यहाँहरूले आफ्ना तमाम जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो अथवा परिवारको बारेमा केही जिज्ञासा छन् भने यहाँहरूले हाम्रो टेलिभिजनको टेलिफोन नम्बर 01 597 0567 अथवा हाम्रो यस टेलिभिजनको व्हाट्सएप नम्बर 97 091 96 054मा हामीलाई व्हाट्सएप मार्फत पनि फोन गरेर आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ। ज्योतिष शास्त्रकोले मानिसको भविष्यको बारेमा धेरै कुराहरू बताउने गर्दछन्। आफ्नो भविष्यको बारेमा जिज्ञासा राखेर कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म काठमाडौँबाट।
शुभ नाम के पर्यो हजुरको? हजुरले आफ्नो टेलिभिजनको आवाजलाई अलिक कम गर्नु पर्यो।
म सुदीक्षा खड्का।
सदीक्षा खड्का?
सुदीक्षा।
सुदीक्षा खड्काजी, आज कसको बारेमा हेर्न चाहनु भएको छ?
मेरो बारेमा।
हजुरको जन्ममिति भन्नुहोस् त।
2069 साल 5 को महिना 30 गते राति 11 बजेर 31 मिनटमा।
8को महिना मङ्सिर भन्नुभयो,
5 को महिना।
कार्तिक 7।
5 को महिना 30 गते, भदौ 30 गते।
ए हजुर, तपाईँ बिहानको दिउँसोको 11:31मा जन्मिनुभयो। जन्मिन काठमाडौँमै जन्मिनु भयो?
बेलुकाको 11:31मा।
बेलुकाको 11:31मा जन्मिनु भयो। जन्मिनु भएको काठमाडौँमै हो?
हजुर हो।
यहाँको राशि सिंह, नाम टूबाट आउँछ, यही हेर्नुहुन्छ होइन?
हजुर।
सिंह राशि हेर्नुहुन्छ हजुरको आफ्नो?
हजुर हो।
सिंह राशि। आज यहाँले के के जिज्ञासा अथवा आफ्नो बारेमा के बुझ्न खोज्नु भएको छ?
म पढाइको बारेमा अनि भविष्यको बारेमा।
पढाइ र भविष्यको बारेमा यहाँले जिज्ञासा राख्नु भएको छ। यहाँको भविष्यको बारेमा हामी चर्चा गर्छौँ। यहाँले टेलिभिजन हेर्दै गर्नुहोला। यहाँ हुनुहुन्थ्यो सुदीक्षा खड्काजी, यहाँले काठमाडौँबाट फोन गर्नुभएको छ, हामीलाई आफ्नो भविष्यको बारेमा जान्न चाहनु भएको छ। यहाँको राशि सिंह रहन्छ र लग्न मिथुन लग्न हो। मिथुन लग्नको मालिक बुध स्वगृही भएर चतुर्थ भावमा गएर बसेको छ। यसले पारिवारिक सुखलाई असाध्यै राम्रो बनाउँदछ। वाणीमा गएर शुक्रको उपस्थिति भएको हुनाले बोलीचालीका प्रभावहरू सुदीक्षाजीको असाध्यै राम्रो हुन्छ, सबैलाई रिझाउन सक्ने हुन्छन्। चन्द्रमाको प्रभावले पनि झन बोलीमा अझै मधुरता आउने गर्दछ। अलिकति जन्मकालीन अवस्थामा औँसीको समय भएको हुनाले यसले चन्द्रमा कमजोर हुन्छ र सानसानो कुराले अलिकति मानिसलाई विचलित बनाउँछ। सानसानो कुराले बढी डराउने, बढी आत्तिने यस्ता समस्याहरू चाहिँ लिएर आउन सक्छन्। तैपनि सूर्य स्वगृही भएको हुनाले आत्मविश्वास राम्रो हुने गर्दछ। पारिवारिक सुखहरू राम्रो हुन्। विशेष गरेर यहाँको सुदीक्षाजीको जिज्ञासा थियो कि मेरो पढाइ कस्तो हुन्छ, शिक्षा कस्तो हुन्छ भन्ने। शैक्षिक भावमा गएर यहाँको कुण्डलीमा मङ्गल र शनि ग्रह बसेका छन्। शनि ग्रह स्वभावैले ढिला गराउने ग्रह हो र मङ्गल ग्रहले आवेशमा लिएर आउने पनि गर्दछ र यस कुण्डलीमा मङ्गल रोग भावको मालिक पनि हो, छैटौँ भावको मालिक पनि हो। त्यसकारणले गर्दाखेरि विद्या भावमा रोगकारक ग्रह मङ्गल र शनिको उपस्थिति भएको हुनाले कुनै बिमारीका कारणले अथवा कुनै कारणवश स्वास्थ्यका कारणले गर्दा कुनै समयमा पढाइ अलिकति रोकिएर मात्र अगाडि बढ्ने हो कि भन्ने कुरालाई चाहिँ यसले सङ्केत गर्दछ। तर चतुर्थ भावको पञ्चम भावको मालिक शुक्र वाणीमा गएर बसेको हुनाले बोलीचालीकै क्षेत्रबाट यहाँका करियरहरू राम्रो बन्दछन्। शिक्षाको लागि पनि बृहस्पतिको अवस्था पनि राम्रो छ, त्यसकारणले गर्दा शिक्षाको अवस्था यहाँको राम्रो भएर नै जानेछन्। केही रोकिन चाहिँ सक्छन्। शनि र मङ्गलका प्रभावले अलिकति शनि र मङ्गलको कारणले पनि व्यक्तिलाई छिट्टै आवेशमा लिएर आउने गर्दछ। यी कुराहरूबाट भने अलिकति जोगिनु पर्दछ।
अनि यसै गरी भाग्य भावको मालिक शनि नै उच्चको भएर विद्या भावमा आएर बसिसकेपछि पढाइ लेखाइको सन्दर्भ बीचमा रोकिए तापनि पढाइ असाध्यै राम्रो हुन्छ। यसले यहाँलाई पढाइको उच्चतम तहसम्म लिएर जान सक्छ। असाध्यै मेहनती र परिश्रमी बनाउँदछ। कार्यक्षेत्रको मालिक बृहस्पति सप्तमेश कार्यक्षेत्रको मालिक भएर 12औं भावमा गएर बसेको छ। यसले गर्दाखेरि यहाँका कार्यक्षेत्रहरू जन्मस्थानबाट टाढा अथवा वैदेशिक क्षेत्रमा हुन सक्छन् भन्ने कुराको संकेत गर्दछन्। आर्थिक हिसाबमा खर्च वर्चका लागि पनि यहाँ एकदम मितव्ययी हुनुहुन्छ, एकदम विचार गरेर खर्च गर्ने त्यो स्वभाव यहाँको रहेको छ। अहिलेको समयमा सुदीक्षाजीको जन्मकुण्डली अनुसार चन्द्रमामा बृहस्पतिको अन्तर्दशा चलिरहेको छ। चन्द्रमाको महादशाको समय असाध्यै राम्रो हुने गर्दछ। भर्खर विद्यार्थी उमेरको हुनुहुन्छ, यसले आर्थिक हिसाबले सम्पन्न चाहिँ बनाउँदछ भन्दछन्। तैपनि उहाँका जन्मकुण्डलीले गर्दा उहाँका मातापितालाई पनि घरमा आम्दानीका स्रोतहरू राम्रो बनाउँदछन्, घरमा सुख शान्तिहरूका अवस्थाहरू राम्रो बनाउँछन्। उहाँलाई पनि बोलीचालीका प्रभावहरू, बोलेकै कारणले पनि आफ्ना विभिन्न कामहरू बन्न सक्ने, बोलेर सबैलाई रिझाउन सक्ने यस्तो अवस्था पनि बन्दछ। र साथसाथै योगिनी दशा अन्तर्गत अहिले सङ्कटाको दशा चलिरहेको छ। सङ्कटा छैटौँ स्थानमा बसेको हुनाले यो बेलामा अलिकति केही विवादहरू अथवा झैझमेलाहरूमा अथवा साथीभाइहरूकै झगडामा पनि यसो मुछिन सकिन्छ। यस्तो कुरामा भने यहाँले सचेत हुनुभयो भने यहाँको सबै कुराहरू राम्रा छन्, भविष्य उन्नत नै हुनेछन्, भविष्य सुखद हुनेछन्। पढाइमा पनि बीचमा केही अवरोध भए तापनि यहाँको विद्याले सफलता प्राप्त गर्नेछ। चन्द्रमा अलिकति कमजोर भएको हुनाले चन्द्रमाको शान्तिका लागि बेला बखतमा भगवती दुर्गाको पूजा आराधना गर्नु र साथसाथै चाँदीका केही न केही गहनाहरू यसो बनाएर लगाइरहनु भयो भने पक्कै पनि चन्द्रमाको सपोर्ट बल्दछ। यसले मनलाई स्थिर बनाउने को लागि निकै राम्रो हुने गर्दछ। धेरै धेरै धन्यवाद छ सुदीक्षाजीलाई। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट सुदीक्षा खड्काजी। यहाँले आफ्नो बारेमा, भविष्य र शिक्षा दीक्षाको बारेमा जान्न खोज्नु भएको थियो। यसै सिलसिलामा हाम्रो टेलिभिजनको स्क्रिनमा दिएका नम्बरहरू पनि रहेका छन्। यहाँहरू हाम्रो टेलिभिजनमा जोडिन सक्नुहुनेछ। कोही दर्शक जोडिसक्नु भएको छ, यहाँलाई पुनः स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर गुरु नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ यहाँ, कहाँबाट?
दोलखाबाट सृष्टि पाण्डे हो।
सृष्टि पाण्डेजी, आज कसको बारेमा जान्न चाहनु भएको छ?
मेरै बारेमा हो।
हजुरको जन्मेको मिति बताउनुहोस्।
2065 साल 11 महिना 16 गते।
हजुर, कति बजे जन्मिनुभयो?
दिउँसो 2:30 बजे।
2:30 बजे। कहाँ जन्मिनुभयो?
दोलखामै हो।
दोलखामा नै जन्मिनुभयो।
हजुर।
यहाँको राशि के हेरिरहनु भएको छ?
मीन राशि हो।
मीन राशि हेर्नु भएको छ। यहाँको राशि मीन नै हुन जान्छ र यहाँको ग्रह अनुसारले राखिएको नाम झबाट आउँछ।
हजुर।
यहाँको आफ्नो बारेमा के जिज्ञासा छन्?
मेरो पढाइको बारेमा अहिले पुरा खटपट भइरहेको छ पढाइ।
हजुर,
अनि त्यही हो, अब के हुन्छ।
विशेष गरेर पढाइको बारेमा हेर्न चाहनु भएको छ। यहाँको यी सबै विषयहरूलाई हामी समेट्छौँ।
हजुर
यहाँले टेलिभिजन हेर्दै गर्नुहोस्।
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। दोलखाबाट हुनुहुन्थ्यो झरनाजी। यहाँले आफ्नो शिक्षाकै बारेमा जान्न चाहनु भएको छ। यहाँको जन्मकुण्डली कर्कट लग्न गएको छ। लग्नेश ग्रह चन्द्रमा भाग्यभावमा गएर बसेको छ उच्चको शुक्रसँग। यसले असाध्यै राम्रो व्यक्तिलाई हरेक परिस्थितिमा व्यवहारमा मिल्न सक्ने पनि बनाउँछ। दोस्रो भावमा बसेको शनिले अलिकति बोलीचालीका प्रभावहरूमा कहिलेकाहीँ अलिकति नकारात्मकता पनि दिन सक्छ अथवा बोलेका कुराहरूका गलत अर्थहरू लागिदिन सक्छन्। यस्ता कुरामा चाहिँ अलि विचार गर्नुपर्छ। अलि हौसिएर बोल्ने बानीहरू पनि हुन सक्छन्, त्यसले गर्दा पनि बोलीमा कहिलेकाहीँ दोषहरू लाग्न सक्छन्। विशेष गरेर यहाँको शिक्षाको बारेमा जिज्ञासा थियो। शिक्षाको बारेमा बताउनु पर्दा यहाँको जन्मकुण्डलीमा पञ्चम भावको मालिक मंगल यस कुण्डलीमा उच्चको भएर बसेको छ। मंगल उच्च हुनुले यसले शिक्षाकारक ग्रह मंगल उच्च हुनु चाहिँ शिक्षाका लागि राम्रो भन्ने कुरा त ज्योतिष शास्त्र अनुसार बताइन्छ। तर कारक ग्रह बृहस्पति हो शिक्षाका लागि। बृहस्पति अनुकूल भएमा शिक्षा असाध्यै राम्रो हुन्छ भन्ने हाम्रा शास्त्रहरूको मान्यता छन्। त्यसैले बृहस्पति यहाँको जन्मकुण्डलीमा निचो भएर बसेको छ। भाग्यस ग्रह बृहस्पति निचो भएर बसेको हुनाले पनि यसले अलिकति आफूले प्राप्त गर्नुपर्ने सफलतामा अलिक कठिनाई दिने गर्दछ। बृहस्पति प्रतिकूल हुने बित्तिकै विशेष गरेर विद्यामा नै अवरोध हुने गर्दछ र अर्को साथसाथै योगिनी दशामा यहाँलाई अहिले सङ्कटाको दशा चलेको छ। सङ्कटा र बृहस्पति सँगसँगै बसेका छन्, जसलाई गुरु चाण्डाल योग भनी भनिन्छ। गुरु चाण्डाल योगका कारणले गर्दा शिक्षामा अवरोधहरू आउन सक्ने यो संकेत बुझिन्छ। यसका बावजुद पनि विद्या भावको मालिक मंगल उच्चको भएको र लग्नेशको अवस्था पनि राम्रो भएको हुनाले यहाँले प्रयास गर्नुभयो भने शिक्षामा सफलता चाहिँ हासिल गर्न सक्नुहुन्छ। यो समयमा अहिले सङ्कटको समयले गर्दा यहाँको पढाइमा अलिकति अवरोधहरू हुने देखिन्छन्। सङ्कटको समय यहाँलाई 80 सालबाट 2 वर्ष भयो चलेको, यहाँले त्यसपछि चाहिँ शिक्षामा अवरोधहरू भोग्नु परेको देखिन्छ। त्यसकारणले सिधा सङ्कटको शान्तिका लागि सङ्कटका जपहरू गराउने, शनिबारको दिन पारेर कालो तिल, फलाम, तेल, कालो कपडा यस्ता लगायतका सामग्रीहरू दान गर्नाले शिक्षामा आएका अवरोधहरू तत्कालका लागि हट्छन् भने पछिसम्मका लागि चाहिँ भाग्यले लकले राम्रो साथ दियोस् भन्नका लागि बृहस्पतिका उपाय गर्नुपर्छ। यसलाई कुलदोषको प्रतीक पनि मानिने गरिन्छ। बिहिबारका दिन माछा मासुहरू नखाने, सकेसम्म व्रत गर्ने, आफ्ना कुलदेवताको विशेष आराधना गर्नाले यहाँको शिक्षामा अवश्य पनि सफलता मिल्ने गर्दछ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो दोलखाबाट, आफ्नो शिक्षाको बारेमा जान्न चाहनुभएको थियो। ज्योतिषशास्त्र अनुसार व्यक्तिको जन्मकुण्डलीले व्यक्तिको सबै जीवनभरका कुराहरूलाई बोल्दछ। देश, काल, परिस्थिति अनुसार व्यक्तिका ती फलादेशहरूमा केही भिन्नताहरू हुन सक्दछन् र ग्रहहरूले पार्ने प्रभाव पनि लगभग लगभग त्यसै अनुसार भए तापनि ठाउँ अनुसारले पनि केही फरक चाहिँ पार्न सक्छन्। कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर गुरु नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म महोत्तरीबाट दिपा बोलेको हो, दिपा खाती।
दिपा खातीजी महोत्तरीबाट बोल्दै हुनुहुन्छ। आज कसको बारेमा जिज्ञासा राख्न खोज्नु भएको छ यहाँले?
हजुर मेरो छोराको लागि हो गुरु। मेरो छोरा अहिले
जन्मेको मिति भन्नुहोस् त छोराको।
छोरा जन्मेको 79 साल माघ 29 गते आइतबार जन्मेको हो गुरु।
हजुर, कति बजे जन्मिनु भयो?
बिहान 10 बजे।
बिहान 10 बजे जन्मिनु भयो। उही महोत्तरीमै जन्मिनु भयो?
हजुर हजुर महोत्तरीमै हो गुरु।
महोत्तरीमा नै जन्मिनु भयो। आज छोराको बारेमा जिज्ञासा राख्नु भएको छ। छोराको राशि तुला, नाम रेबाट राखिएको छ।
हजुर रेमन राखेको छ, रेबाटै हो।
हजुर, रेमनजी हुनुहुन्छ। हजुर, छोराको के के जिज्ञासा राख्नु भएको छ यहाँले?
अब अलि धेरै बिरामी पनि भइरहन्छ, अनि अलि के छ कस्तो छ सबै हेरिदिनु न है गुरु।
हुन्छ, यहाँले हाम्रो टेलिभिजन हेर्दै गर्नुहोस्। यहाँको छोराको बारेमा हामी सबै विषयलाई समेट्नेछौँ।
हस् गुरु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। महोत्तरीबाट यहाँले हामीसँग सम्पर्क गर्नुभएको थियो। भर्खर जन्मिनु भएको छोराको बारेमा यहाँले जिज्ञासा राख्नुभएको छ। रेमन छ उहाँको छोराको नाम र राशि तुला। लग्न कुण्डली मेष लग्नको रहेको छ। लग्नेश ग्रह मंगल यस कुण्डलीमा द्वितीय भावमा शुक्रको घरमा गएर बसेको छ। लग्नेशको प्रभाव त राम्रै हो, मंगलले व्यक्तिलाई स्वस्थ नै राख्नुपर्ने हो, तर यस कुण्डलीमा लग्नमा बसेको राहु र साथसाथै त्रिसराय भावको मालिक शनि, शनिको दृष्टि लग्नमा परेको हुनाले यसले अलिकति विशेष गरेर चिसोको अथवा स्वास्थ्यमा पेटका यस्ता समस्याहरूलाई चाहिँ बढी दिन सक्छ भन्ने कुरा देखिन्छन्। चन्द्र शनिको प्रभावले व्यक्तिलाई अब अहिले तत्काल त नहोला, अलिकति बढ्दै गइसकेपछि उमेर बढ्दै जाँदा नसासँग सम्बन्धित केही समस्याहरू त्यस्तो पनि आउन सक्छन्। शनिको प्रभाव लग्नमा देखिन्छ र राहु पनि सँगसँगै लग्नमा भएको हुनाले त्यसले गर्दाखेरि समस्या चाहिँ आइरहने स्वास्थ्यमा, स्वास्थ्य उपचार गरायो, कतिपय अवस्थामा रोगै पत्ता नलाग्ने अनि बल्ल बल्ल रोग पत्ता लागिहाले तापनि त्यसको उपचार अथवा त्यसका उपायहरू चाहिँ गरे अनुसारले त्यो समस्या समाधान नहुने, यो राहुले अप्रत्याशित जस्तो यस्तो समस्या दिन्छन्। तर पनि आत्तिनु पर्दैन, शनि स्वगृही भएको हुनाले यसले त्यति धेरै अशुभ चाहिँ गर्न सक्दैन। मङ्गलको अवस्था पनि राम्रो छ। त्यसका साथसाथै चौथो भावको मालिक चन्द्रमा, विशेष गरेर अलिकति आमालाई पनि अलिक कष्ट हुन सक्छ कि भन्ने कुराको सङ्केत देखिन्छ। चतुर्थ भावको मालिक चन्द्रमा, मातृकारक ग्रह पनि चन्द्रमा नै हो। यस कुण्डलीमा चन्द्रमा केतु सँगसँगै बसेको छ। केतु सँगसँगै बस्नाले यसले पनि विषयोगलाई निर्माण गर्दछ। चन्द्रमा अलिकति पीडित हुने बित्तिकै यसले माताका स्वास्थ्यमा अथवा आफ्नै स्वास्थ्यमा पनि विशेष गरेर हानि गर्दछ। यसलाई बालारिष्ट पनि भनिन्छ। अनि चन्द्रमाको कारणले गर्दाखेरि पनि अलिकति स्वास्थ्य बाधा आएको देखिन्छ। पञ्चम भावको मालिक चाहिँ सूर्य छन्। सूर्य कर्म भावमा गएर बसेको हुनाले शिक्षाका अवस्थाहरू असाध्यै राम्रो हुनेछन्, पढाइ लेखाइकोमा अब्बल हुनेछन्, वैदेशिक क्षेत्रमा गएर नै अध्ययन गर्ने यस्ता योगहरू रहेका छन्। अलि यो समय चाहिँ अलिकति कठिन जस्तो देखिन्छ। राहुको समय विशेष गरेर बाबुलाई 9 वर्ष 5 महिनासम्म राहुको दशा चल्दछ। लग्नमै राहु बसेको हुनाले यसले अलिकति अलि लामै समयसम्म अलिकति बढी अवरोधहरू स्वास्थ्यमा चाहिँ गर्न सक्छन्। त्यसमध्ये पनि विशेष हुन सक्ने अवरोध चाहिँ यो आउँदो चैतसम्म, यो चैतसम्मको अवधिमा चाहिँ राहुभित्र पनि केतुको अन्तर्दशा चलेको हुनाले यसले स्वास्थ्यमा अलिकति सोचे अनुसारको सहजपना लिएर आउँदैन, अलिकति अप्रत्याशित जस्ता समस्याहरू आकस्मिक आकस्मिक देखिन सक्छन्। तर पनि यो समयमा आत्तिनु हुँदैन। राहुको शान्तिका लागि प्रयासहरू गर्नुपर्दछ। कालो तिल, फलाम, त्यसैगरी तेल, कालो कपडाहरू दान गरिदिनु, कुकुरलाई खानेकुराहरू बेला बखतमा खान दिनु र सम्भव भएसम्म ग्रह शान्ति गरेर राहुको जप गराइदिनु भयो भने पक्कै पनि छोराका स्वास्थ्यहरू सुधार भएर आउनेछन् र यहाँले पछि गएर आफ्नो जीवनमा ठूलो कीर्ति राख्नुहुनेछ। सरकारी जागिरहरू पनि खान सक्ने सम्भावना छ, तर त्यो प्रबलता भन्दा पनि वैदेशिक क्षेत्रमा गएर नै अध्ययन गरेर नै उतैतिर गएर एडजस्ट हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। धेरै धेरै धन्यवाद छ। यहाँले फोन गर्नुभएको थियो आफ्नो छोरा रेमनको बारेमा हेर्नको लागि महोत्तरीबाट। यहाँहरूले पनि आफ्नो भविष्यको बारेमा विविध जानकारी लिन सक्नुहुन्छ। यसै सिलसिलामा कोही अर्को दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर गुरुजी नमस्कार।
नमस्कार। हजुरले आफ्नो टेलिभिजनको आवाजलाई अलिक कम गरेर हामीसँग कुरा गर्नुभयो भने हामीले राम्रोसँग यहाँको आवाज बुझ्न सक्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि बोल्दैछु गुरुजी।
प्युठानबाट। शुभ नाम के पर्यो हजुरको?
मेरो नाम त दिनबहादुर महतरा। मैले मेरो छोराको बारेमा यसो बुझ्न खोजेको छु।
हजुर, ल दिनबहादुरजी आज छोराको बारेमा जान्न चाहनु भएको छ। छोराको जन्मेको मिति भन्नुहोस् त।
छोराको मिति 2059 फागुन 17 शनिबार बेलुका बेलुका 5:30 बजी।
फागुन 17 गते शनिबार। हजुर, बेलुका 5:30 बजे। कहाँ जन्मिनु भयो छोरा?
छोरा घरमै हो, प्युठानको उत्तरी भाग।
हजुर, प्युठानमै छोरा जन्मिनु भयो।
हजुर
हजुरले आफ्नो छोराको बारेमा खास जिज्ञासा के राख्न खोज्नु भएको छ?
हजुर हजुर। छोराको शिक्षा, स्वास्थ्य, उसको जीवनसाथी, भविष्यवाणी कस्तो छ के छ गुरुजी भनेर यसो बुझ्न खोजेको। कोही यसो भएको पर्दैन खै अहिलेसम्म।
हजुर, छोराको राशि मकर, नाम गीबाट आउँछ होइन त?
शिव नाम चाहिँ राखिदिनु भएको छ गुरु।
2059 साल फागुन 17 गते बेलुका 5 बजेर 30 मिनटमा जन्मिनु भएको
त्यस दिन शिवरात्रि पनि भयो जस्तो लाग्छ नि सर, हो?
हो। शिवरात्रि हो।
हजुर हो।
नाम गीबाट आउँछ। शिवरात्रिको दिन नै जन्मिनु भएको हुनाले व्यवहारिक हिसाबमा चाहिँ शिव नाम राखिएको हुन सक्छन्। उहाँको नाम हुन्छ गी। अलि छोराको स्वभाव अलिकति लग्नेश ग्रह सूर्य भएको हुनाले अलिकति भनेको टेरी नहाल्ने चाहिँ बानी छ, अलिकति आफ्नै जिद्दीपना बढी भएको देखिन्छ।
हजुर हजुर
अलिकति जिद्दीपना बढी छ, अलिकति लग्नमा ग्रह सूर्य भएको हुनाले र साथसाथै बुद्धिभावमा मङ्गल भएको हुनाले अलिकति छिट्टै रिसाइहाल्ने र अलिकति भनेको नमान्ने यस्तो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ।
हजुर
हजुरले छोराको स्वास्थ्य शिक्षाको बारेमा विशेष जिज्ञासा राख्नु भएको छ होइन?
हजुर हजुर।
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजन, यहाँको छोराको बारेमा हामी बताउनेछौँ। दिनबहादुर महताराजी हुनुहुन्थ्यो यहाँ प्युठानबाट। यहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नु भएको छ। छोराको राशि मकर, नाम गी, शिवरात्रिको दिन उहाँको जन्म भएको छ, फागुन कृष्ण चतुर्दशी। कृष्ण चतुर्दशी भन्ने बित्तिकै औँसीको नजिक भन्ने बुझिन्छ। औँसीको नजिक हुने बित्तिकै चन्द्रमा कमजोर हुन्छ, क्षीण चन्द्रमा भन्ने गरिन्छ। लग्नेश ग्रह उहाँको छोराको सूर्य हो। सूर्यको कारणले गर्दा मान्छेलाई आँटिलो, हिम्मतिलो र साहसिलो पनि बनाउँछ। तर लग्नमा सूर्य बसेको र लग्नमा सूर्यले नै दृष्टि पनि दिएको हुनाले अलिकति व्यक्तिलाई हतपत जो कसैको अन्डरमा बस्न नखोज्ने, आफ्नै स्वाभिमान खोज्ने यस्तो किसिमको चाहिँ बनाउँदछ। र चन्द्रमा अलिकति कमजोर भएको हुनाले मन स्थिर हुँदैन, मनमा धेरै चञ्चलताहरू बढी हुन्छन्। यो गरौँ कि त्यो गरौँ, देखेको जति हेरेको जति सबै गरौँ जस्तो लाग्ने यस्तो प्रवृत्ति बनाउँदछ। बोलीचालीका प्रभावहरू बुधको कारणले गर्दा राम्रै हुनुपर्ने हो, तर पनि बाणीमा को कारक बुध सूर्यसँग बसेको हुनाले बोलीचालीमा पनि यसले खरो बनाउँछ व्यक्तिलाई। पराक्रमिक ग्रह शुक्र छैटौँ भावमा गएर बसेको छ। गरेका कामकाजमा अलि विवादहरू आइदिन सक्छन्, अलि झैझगडाहरू पर्न सक्छन्। यी कुराहरूमा अलिकति ख्याल विचार गर्नुपर्छ। तर त्यो समाधान गरेर चुनौतीलाई झेलेर त्यसबाट अगाडि बढ्न सक्ने खुबी राम्रो छ उहाँको। कहीँ पनि आफू पछाडि पर्नु पर्दैन, हारेर हिँड्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्यको हकमा भने पेटको अलिकति समस्या हुन सक्ने देखिन्छ। चतुर्थ भावमा केतुको उपस्थिति, र साथसाथै चन्द्रमा अलिकति कमजोर भएको हुनाले पेटका समस्याहरू आउन सक्ने कुराहरूलाई बुझिन्छ। पञ्चम भावमा गएर मंगल बसेको छ। मंगलले अलिकति निर्णय दिने कुराहरूमा चाहिँ अलिकति व्यक्तिलाई जोसिलो बनाउँदछ। विचार नगरिकन हत्तनपत्त अथवा हतारमा निर्णय गर्ने बानी छ कि भन्ने कुराको पनि सङ्केत गर्छ। यी कुराहरूमा उहाँ अलिकति सजग रहनुपर्छ। छैटौँ भावमा आएर बसेको चन्द्रमा र शुक्र यसले अलिकति शत्रुहरू त हुन्छन्, तर पनि शत्रुहरूबाट नै आफ्नो काम बनाउन सक्ने अथवा त्यस्तै झमेलाहरूलाई नै चिरेर आफ्नो कार्यक्षेत्रलाई सफल बनाउन सक्ने जस्तो उहाँका कुण्डली छन्। सप्तम भावमा गएर सूर्य बसेको छ। जीवनसाथी पनि उहाँको जस्तै नै स्वभाव भएको, अलि खरो स्वभावको नै पर्नुहुनेछ। भाग्यभावको मालिक मंगल बुद्धि भावमा आएर बसेको छ। आफ्नै बौद्धिकताले आफ्नो भाग्यलाई कोर्नुहुन्छ। उहाँको भविष्यको बारेमा असफल हुन्छ कि के गरेर खाला कि भनेर चिन्ता गर्नु चाहिँ पर्दैन, उहाँले गर्नुहुन्छ। कार्यक्षेत्रमा शनि र राहु बसेको हुनाले पनि असाध्यै मेहनती र परिश्रमी बनाउँदछ। तर आफ्नो मेहनती र परिश्रमी चाहिँ आफ्नै तरिकाले आफ्नै सुरको हुन्छन्, कसैलाई सुन्ने तरिकाको चाहिँ उहाँको हुँदैनन्। मातापितासँग अलिकति वैचारिक बेमेल भने उहाँको रहने देखिन्छ। आम्दानीको स्रोतहरू राम्रै रहनेछन्। बाह्रौँमा गएर बृहस्पति उच्चको भएर बसेको हुनाले यसले खर्च वर्चको सवालमा पनि व्यक्तिलाई निकै सजग बनाउँदछ। अहिलेको समयमा बृहस्पतिकै समय पनि चलिरहेको छ। बृहस्पति ग्रहहरूमा गुरु हो, त्यस कारणले गर्दा पनि अलिकति जो कसैले भनेको चाहिँ नटेर्ने त्यो चाहिँ हुन सक्छन्, तर पनि आफ्ना शिक्षक अथवा आफूभन्दा आदरणीय व्यक्तिहरूलाई चाहिँ नमान्ने हुँदैनन्। सिद्धा र बृहस्पतिको दशा चलेको हुनाले यो समय शिक्षाका अवस्थामा केही अहमताहरू देखिए तापनि आफ्नो जन्मस्थानबाट अलिकति टाढा गएर लिएका शिक्षाहरू अझै सफल हुन सक्छन् कि भन्ने कुरा देखिन्छन्। समग्र रूपमा उहाँको कुण्डली राम्रो देखिन्छ। धेरै धेरै धन्यवाद छ। दिनबहादुर महताराजी हुनुहुन्थ्यो यहाँ प्युठानबाट। कार्यक्रममा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि हामी पुनः यहाँहरूका फोनहरूलाई लिनेछौँ र यहाँहरूको सबै जिज्ञासाहरूलाई समेट्ने प्रयास गर्नेछौँ।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा बिहिबार र शुक्रबार राति 8 बजे मात्र रमाइलो टिभीमा।
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
यी व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा कार्यक्रम गुरुदर्शन। साथमा छु आचार्य ज्योतिष पण्डित बलराम खकुरेल। यहाँहरूका विभिन्न जिज्ञासाहरूलाई समेट्ने प्रयास हामीले प्रत्यक्ष टेलिफोन मार्फत र साथसाथै व्हाट्सएपका कलहरू पनि लिएर हामीले यहाँहरूका जिज्ञासा समेटिरहेका छौँ। स्क्रिनमा हाम्रो टेलिभिजनको नम्बरलाई यहाँहरूले देख्न सक्नुहुन्छ। स्क्रिनमा दिएका नम्बर 015970567 मा हामीसँग सम्पर्क गरेर यहाँहरूले आफ्नो भविष्य अथवा आफ्नो परिवारको भविष्यको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ज्योतिषशास्त्रले व्यक्तिको जीवनमा विभिन्न प्रकारका प्रभावहरू पार्दछन्। यी कुराहरूमा हामी जन्मजातै विज्ञ छौँ। हाम्रा मातापिताहरूले, हाम्रा व्यवहारमा गुरुवर्गहरूले, छरछिमेकहरूले पनि गरेका विभिन्न कारणहरू, विभिन्न व्यवहारहरूबाट पनि हामी प्रष्ट हुन्छौँ। चाडपर्वहरूलाई हामी ज्योतिषशास्त्र अनुसार नै निर्धारण गर्दछौँ। कुन चाडपर्व कहिले पर्दछ भनेर हामीलाई यसरी पनि थाहा हुने गर्दछ। र साथसाथै ती समयमा चाहिँ विभिन्न ग्रहहरू शान्ति हुन् भनेर विभिन्न प्रकारका उपायहरू पनि, दान आदिका कार्यहरू पनि गर्ने गरिन्छ। कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार। उहाँसँग हाम्रो सम्पर्क टुटेको छ। यहाँहरूले पनि प्रयास गर्दै गर्नुहोस्, यहाँहरूसँग हामी जोडिनेछौँ। यहाँहरूको भविष्यको बारेमा ज्योतिषशास्त्रले के भन्छ, यहाँहरू जन्मिनु भएको बेलामा सौरमण्डलमा ग्रहहरूको स्थिति कस्तो थियो, ती ग्रहहरूले यहाँहरूका जीवनमा कस्ता प्रभाव पारिरहेका छन् भन्ने विषयमा हामी जानकारी दिनेछौँ। कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार गुरुजी।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, तनहुँबाट विशाल श्रेष्ठ।
के श्रेष्ठ भन्नुभयो?
विशाल श्रेष्ठ।
विशाल श्रेष्ठजी, आज कसको बारेमा हेराउन चाहनु भएको छ?
हजुर, छोराको बारेमा।
हजुर विशालजी, छोराको जन्मेको मिति भन्नुहोस् त।
2081 साल भदौको 6 गते बिहिबार रातिको 1:27।
1:37 भन्नुभयो, 27 मिनटमा भन्नुभयो।
27 मिनट, 27 मिनट गुरुजी।
यो 6 गतेको राति र 7 गतेको बिहान हो।
हजुर हजुर हजुर
6 को राति 7 को बिहान है।
हजुर।
कहाँ जन्मिनुभयो छोरा?
चितवनमा, चितवन जिल्लामा।
चितवनमा जन्मिनुभयो। छोरा भर्खरको बालक हुनुहुन्छ।
हजुर
उहाँको राशि को नाम यबाट आउँछ र राशि मीन हुन्छ, त्यही हेर्नुहुन्छ।
हजुर हजुर। के अरे, स्वास्थ्य, शिक्षा, भविष्यको बारेमा हेर्न पर्यो, छोराको बारेमा कस्तो छ भनेर।
हजुर, स्वास्थ्य, शिक्षा र भविष्यको बारेमा विशालजीले जान्न चाहनु भएको छ। टेलिभिजन हेर्दै गर्नुहोस्, यहाँको छोराको बारेमा समग्र जीवन हामी समेट्नेछौँ।
हजुर, हुन्छ।
धेरै धेरै धन्यवाद छ विशालजी, यहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। 81 साल भदौ 7 गते जन्मिनु भएको यहाँको छोरा, यहाँको जन्मतिथि भाद्र कृष्ण पक्षको चतुर्थी तिथि देखिन्छ र उहाँको लग्न मिथुन लग्न छ। मिथुन लग्नको मालिक दोस्रो भावमा गएर बुध बसेको छ। यसले व्यक्तिलाई सबैसँग मिलनसार बनाउँछ। आफैमा केही दुविधाहरू बढाए पनि बाणीमा गएर बसेको बुध त्यसमाथि चन्द्रमाको घरमा भएको हुनाले यसले बोलीमा असाध्यै मिठास दिन्छ, मान्छेलाई रिझाउन सक्ने बोलीचाली हुन्छ बाबुको। पराक्रम भावमा गएर सूर्य स्वगृही भएर बसेको छ। सरकारी क्षेत्रमा पनि कामहरू गर्न सक्ने, सरकारी क्षेत्रमा पनि अब्बल हुन सक्ने यस्तो स्वभाव देखाउँदछ। निकै मेहनती र परिश्रमी पनि बनाउँदछ। चौथो भावमा गएर बसेको केतु र सँगसँगै यस कुण्डलीमा चन्द्रमा र राहु सँगसँगै बसेका छन्, जसलाई ग्रहण योग भनिन्छ। यसले अलिकति पेटका समस्या अथवा अलिकति आमाका समस्याहरू पनि केही दिन सक्छन् स्वास्थ्यमा। यी कुराहरूमा भने अलिकति सचेत रहनुपर्ने देखिन्छ। बुद्धि भावको, विद्या भावको मालिक शुक्र, शुक्र गएर पराक्रम भावमा गएर बसेको छ। आफै पढ्दै आफै केही न केही गर्दै, मातापितामा निर्भर नभइकन बेलैदेखि नै आफैले काम गर्दै अध्ययन गर्ने यस्तो किसिमको चाहिँ उहाँको व्यक्तित्व हुने गर्दछ। निर्णय दिने क्षमता पनि असाध्यै राम्रो छ। सबैलाई प्रभावित पार्ने, सबैलाई चित्त बुझाउन सक्ने निर्णय दिन सक्ने उहाँको व्यक्तित्व बन्दछ। वैवाहिक जीवनमा बृहस्पति 12मा गएर बसेको छ। माङ्गलिक योग पनि छ। हुन त माङ्गलिक योग भङ्ग भएको छ, तैपनि विवाह गर्दा अलिकति थोरै केही विचार गर्नुपर्छ। विवाहपछि वैदेशिक यात्राहरू उहाँका अझै राम्रा हुनेछन्। पढाइका लागि पनि वैदेशिक क्षेत्रहरू हुन सक्ने देखिन्छन्। भाग्य भावको मालिक शनि स्वगृही भएर बसेको छ। शनि स्वगृही हुने बित्तिकै व्यक्तिलाई असाध्यै मेहनती बनाउँदछ र व्यक्तिलाई दयालु, अरूप्रति परोपकार भावना राख्ने पनि बनाउँदछ र साथसाथै आध्यात्मिक अन्तर्मुखी स्वभावको पनि बनाउँदछ। आफ्नो कुराहरू आफैले राखेर आफूले के हो त भनेर त्यसको वास्तविकतालाई मनन गर्ने यस्तो स्वभाव पनि दिन्छ। मन भने अलिकति चञ्चल रहन सक्छ चन्द्रमा र राहुको प्रभावले। चन्द्रमा र राहुको प्रभावले गर्दा विचारमा स्थिर हुन नसक्ने चाहिँ यस्तो समस्याहरू हुन सक्छन्। ती कुरामा चाहिँ आफू अडिग रहनु पर्दछ। कार्यक्षेत्रको मालिक बृहस्पति हो, 12मा गएर बसेको छ। जन्मस्थानभन्दा अलिक टाढा नै जाने योग नै देखाउँदछ। विभिन्न कामकाजहरूमा हात हाल्ने उहाँको बानी हुन सक्छन्। आम्दानी भावको मालिक मङ्गल 12मा गएर बसेको हुनाले अलिकति खर्चिलो चाहिँ जीवन हुन्छन्, तैपनि फजुल खर्च गर्ने अथवा बेकामे कुराहरूमा चाहिँ खर्च गर्ने उहाँको त्यस्तो बानी हुँदैन। विचार गरेर खर्च गर्नुहुन्छ, सबैलाई रिझाएर राख्न सक्नुहुन्छ। अहिलेको समयमा उहाँलाई उल्काको समय चलिरहेको छ। उल्काको समय चल्दा उल्का अलिकति ग्रहहरूमा चिसो वातकारक ग्रह भएको हुनाले अलिकति चिसोहरूबाट ख्याल गर्नुपर्छ र ग्रहहरूमा शनिको पनि चलेको छ। यसलाई स्वयं पत्नी दशा पनि भन्ने गरिन्छ। यो बेलामा शनिका शान्तिहरू अथवा शनिबार पिपलमा जल चढाइदिने अथवा बाबुको नामबाट यस्ता काला वस्तुहरू, शनिका सामग्रीहरू, कालो तिल, तेल, फलाम यी सामग्रीहरू दान गरिदिने, शनिबार पिपलमा गएर जल चढाउने यी कार्यहरू गर्नुभयो भने अझै राम्रो हुन्छ। बाबुको समग्र रूपमा भविष्य सुखद छ। यसमा चन्द्रमा र राहु बसेको हुनाले अलि बाल्य अवस्थामा अलिकति सपनामा तर्सिने, आत्तिने यस्ता समस्याहरू पनि हुन सक्छन्। यी बिस्तारै हटेर जानेछन्। यहाँको बाबुको भविष्य उज्जवल देखिन्छ। धेरै धेरै धन्यवाद छ। विशालजी हुनुहुन्थ्यो, यहाँले चितवनमा जन्मेको आफ्नो छोराको बारेमा जान्न चाहनुभएको थियो। यसै गरी यहाँहरूको भविष्यको बारेमा पनि हामी चर्चा गर्ने नै छौँ। कार्यक्रम गुरुदर्शन रमाइलो टेलिभिजनमा यहाँ हेर्दै हुनुहुन्छ। यसै सिलसिलामा हाम्रो वाट्सएपमा कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्कार। हेलो नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, हजुरले आफ्नो टेलिभिजनको आवाजलाई अफ गरेर हामीसँग कुरा गर्नुभयो भने हामी यहाँको कुरा राम्रोसँग सुनेर यहाँको भविष्यको बारेमा बताउन सक्नेछौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? यहाँको आवाज राम्रोसँग सुन्न सकिएन। कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँग हाम्रो सम्पर्क हुन सकेन, उहाँसँग हाम्रो सम्पर्क टुट्यो। यहाँहरूले पनि हामीलाई वाट्सएप नम्बर 9709199604 का साथसाथै हाम्रो टेलिभिजनको स्टुडियोको नम्बर 015970567 यस नम्बरमा पनि फोन गरेर यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो परिवारको, आफ्ना छोराछोरीको भविष्य के कस्ता रहनेछन्, सफल व्यवसायहरू के हुन सक्छन्, कार्यक्षेत्र के कस्ता हुन सक्छन्, यी तमाम विषयहरूमा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँहरूले जिज्ञासा राख्नुभएको व्यक्तिको जन्मेको मिति, जन्मेको समय र जन्मेको स्थान, यी तीनवटा कुराको आधारमा यहाँका समग्र जिज्ञासाहरूलाई हामी समेट्न सक्दछौँ र जिज्ञासाहरूलाई मेट्न सक्दछौँ। ग्रहहरूको प्रभाव जीवनमा रहेको नै हुन्छन्। यसैले गर्दा हाम्रा प्रचलनमा जन्मिने बित्तिकै कस्तोमा जन्मियो तत्काल हेर्न नसकेको अवस्थामा पनि छैटी हेराउने भन्ने प्रचलन यद्यपि छँदैछ। छैटी हेराउने बालक जन्मेको छैटौँ दिनमा गएर छैटी हेर्ने र त्यसपछि केही त्यसका अशुभहरू छन् भने त्यो न्वारनको दिनमा गएर शान्ति गर्ने यस्ता हाम्रा प्रचलनहरू रहेका छन्। कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्कार।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट देवी फुयाल भन्ने मान्छे।
हजुर, देवी फुयाल दोलखाबाट हुनुहुन्छ। यहाँले आज कसको बारेमा जान्न चाहनु भएको छ?
हजुर, मेरो छोराको बारेमा म हजुर जान्न चाहेको।
छोराको जन्मेको मिति बताउनुहोस् त।
2063 साल वैशाख 12 गते राति 1:35 जाँदा।
राति 1:35। यो चाहिँ 12 गतेको राति हो।
हजुर, 12 गतेको राति।
12 र 13 को बिचको रात होइन त?
हजुर, मंगलबारको राति 12 गते।
हजुर, अनि कहाँ जन्मिनु भयो छोरा?
यो दोलखामा।
दोलखामा जन्मिनु भयो। हजुर, यहाँले आफ्नो छोराको जन्मको नाम यबाट नै हेर्नु भएको छ भने राशि छोराको मिन नै हेर्नुहुन्छ?
हो हजुर, हो।
हजुर, छोराको बारेमा के जिज्ञासा राख्न खोज्नु भएको छ?
हजुर, पढाइ कस्तो छ, सरकारी जागिर छ कि छैन, अनि रोगहरू यस्तो कस्तो कस्तो छ, भविष्य कस्तो छ, के पढ्दा हुन्छ, कस्तो मान्छे होला भन्ने जिज्ञासाले।
हजुर, छोरा असाध्यै मेहनती देखिन्छन्। छोरा बोलीचालीमा पनि त राम्रै तार्किक कुरा गर्न सक्ने मिठो बोली वचन भएको देखिन्छ।
हजुर।
पढाइ लेखाइमा पनि छोराको अवस्था त राम्रो हुनुपर्ने भन्ने ग्रहले देखाउँदछ। विद्याकारक ग्रह बृहस्पति कर्मभावमा गएर बसेको छ। त्यसैगरी विद्याकारक शुक्र पनि राम्रै अवस्थामा छ। पढाइ लेखाइ पनि राम्रै हुन्छ। सुन्दै गर्नुहोस्, म छोराको भविष्य र शिक्षा दीक्षाको बारेमा यहाँलाई टेलिभिजन मार्फत जानकारी गराउनेछु।
हस्।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो दोलखाबाट, आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ, छोराको भविष्य र पढाइ लेखाइ कस्तो हुन्छन् भनेर। उहाँको नाम यबाट आउँदछ, राशि मीन हुन्छ। लग्नेश ग्रह उहाँको छोराको शनि रहेको छ। शनि यस कुण्डलीमा सप्तम भावमा गएर लग्नमा पूर्ण दृष्टि दिइरहेका छन्। शनिको प्रभावले गर्दा मान्छेलाई मेहनती परिश्रमी चाहिँ बनाउँदछ। तर कतिपय कुराहरू अरूलाई आफूले के गरिँदैछ, के प्लानिङ गरिँदैछ त्यो कसैलाई नसुनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने यो चाहिँ बनाउँछ। अन्तर्मुखी स्वभाव हुने गर्दछन् यस्ता व्यक्तिहरू। बारीमा गएर बसेको शुक्र र शनिको घर भएको हुनाले कम बोल्ने, सबैलाई रिझाएर बोल्न सक्ने यस्ता स्वभावहरू रहन्छन्। पराक्रम भावमा गएर चन्द्रमा र बुध बसेको छन्। यसले विभिन्न कामहरू गर्ने, विभिन्न काममा हात हाल्ने पनि बनाउँदछ। चन्द्रमा र राहु सँगसँगै बसेको हुनाले यसलाई ग्रहण योग भनिन्छ। मन भने अलि अस्थिर रहन सक्छन्। मनमा सानसानो कुराले पनि चिन्तित भइरहने, आफ्नो कुरा अरूलाई हत्तपत्त सेयर नगर्ने यस्तो स्वभाव उहाँको हुन सक्ने देखियो। चौथो भावमा गएर सूर्य उच्चको भएर बसेको छ। पितृकारक ग्रह सूर्य उच्च भएर बस्नाले पनि यसले पैतृक सुखहरू राम्रै मिल्ने, बुवा आमाका सपोर्टहरू राम्रै मिल्ने भन्ने देखिन्छन्। पारिवारिक सुख उहाँको राम्रै हुनेछन्।
पञ्चम भाव विद्या भावको मालिक शुक्र यस कुण्डलीमा दोस्रो भावमा गएर बसेको छ, जहाँ धन छन्। धनको भावमा गएर बसेको हुनाले विद्याका प्रभावहरू राम्रो हुनेछन्, पढाइ लेखाइका कुराहरू, बोलीचालीका कुराहरू राम्रो हुनेछन्, क्षमतावान हुनेछन्। विशेष गरेर सरकारी क्षेत्र उहाँको हुन्छ कि हुँदैन भनेर उहाँको जिज्ञासा रहेको थियो। कार्यक्षेत्रमा गएर बृहस्पति बसेको छ। बृहस्पति गएर बसेको हुनाले बृहस्पति यस कुण्डलीमा 12औं भाव र तेस्रो भावको मालिक हो। त्यसकारणले गर्दा कार्यक्षेत्रमा बृहस्पतिको उपस्थिति र लग्नेश ग्रह शनि भएको हुनाले अलि ढिलो हुन सक्ने चाहिँ देखियो, तर सरकारी क्षेत्रमा उहाँको पक्का हुन्छ। सूर्य उच्च छ, सूर्यले पनि सरकारी क्षेत्रमा व्यक्तिलाई सबल बनाउँदछ र कार्यक्षेत्रमा बृहस्पति बसेको हुनाले यस्ता व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने हत्तपत्त जस्तो पायो त्यस्तो काम नगर्ने, अलि ठुलै कामलाई आँट्ने र अलिकति सफलता ढिला पाउने चाहिँ हुन्छन्। तर पनि सरकारी क्षेत्रका कामकाजहरू राम्रो हुन्छन्, मेहनती परिश्रमी हुनुहुन्छ, त्यो पक्ष पनि राम्रो छन्। जीवनसाथी पनि यहाँले एकदम मेहनती परिश्रमी नै पाउनुहुनेछ। भाग्येश ग्रह बुध अलिकति निचो भएको हुनाले गरेको कामकाजको सफलता चाहिँ ढिलो हुन सक्ने अर्को कारण यो पनि भन्दछ। बुधबारको दिन भगवान विष्णुको उपासना, बुधबारका व्रतहरू गर्ने र त्यसका साथसाथै चन्द्रमा पनि राहु सँगसँगै बसेको हुनाले चाँदीका केही गहनाहरू बनाएर यहाँ हातमा बालाहरू हुन सक्छन्, यस्ता बनाएर लगाउनु भयो भने पनि यसले सपोर्ट गर्दछ, यहाँलाई स्थिर बनाउँदछ। कार्यक्षेत्रमा बृहस्पतिले राम्रै गर्दछ। अलिकति बुवासँग चाहिँ विचार नमिल्न सक्छन्, तैपनि बुवाप्रतिको स्नेह र माया प्रेम भने असाध्यै राम्रो रहन्छ। आम्दानीको भावको मालिक मङ्गल, मङ्गल गएर छैटौँमा बसेको हुनाले अलिकति चन्द्रमा कमजोर हुँदा मन पनि अलि व्यक्तिको कोमल नै बनाउँदछ। त्यस कारणले गर्दा अलिकति छिटै छिटै सरसापटहरूमा दिएर आफ्नो धनहरू फस्न सक्छन्, ती कुराहरूमा सचेत हुनुपर्दछ। खर्च वर्षका लागि असाध्यै मितव्ययी हुनुहुन्छ। मन कमलो भएको हुनाले यहाँको सोझोपनको फाइदा अरूले उठाउन सक्छन्, यी कुराहरूमा सचेत रहनुपर्दछ। धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हाम्रो आजको कार्यक्रममा अन्तिम कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मकवानपुरबाट पुनम पाण्डे बोल्दैछु।
हजुर, पुनमजी मकवानपुरबाट हुनुहुन्छ। यहाँले आज कसको बारेमा जिज्ञासा राख्न खोज्नु भएको छ?
आफ्नै बारेमा हेर्न खोज्दैछु।
हजुर, भन्नुहोस् त, यहाँको जन्मेको मिति?
मेरो जन्ममिति 2053 भदौ 27 गते।
भदौ 27 गते भन्नुभयो है।
हजुर।
कति बजे जन्मिनुभयो?
बिहान 11:45।
11:45 जन्मिनुभयो। यहाँ हेटौँडामै जन्मिनुभयो?
हजुर। हजुर, हेटौँडामै हो।
हजुर, हेटौँडा मकवानपुरमै जन्मिनुभयो। यहाँले आफ्नो अहिलेसम्म राशि सिंह हेरिरहनु भएको छ।
हजुर हो।
अनि यहाँ बुवाको मुख हेर्ने दिन जन्मिनु भएको।
हजुर हजुर।
हजुर, यहाँको जिज्ञासा के रहेका छन् यहाँले भन्नुहोस्।
मेरो चाहिँ अब विवाह चाहिँ कस्तो छ, पैसा फसेको थियो त्यो उठ्छ कि उठ्दैन भनेर हेर्न बुझ्नको लागि।
हजुर, यहाँको चन्द्रमा अलिकति कमजोर छ, औँसीमा जन्मिनु भएको हुनाले चन्द्रमा कमजोर भएको हुनाले यसले व्यक्तिको मनलाई कमल बनाउँदछ।
हजुर।
अलिकति छिट्टै विश्वास गर्ने बानीले तपाईँलाई अलि धोका दिन्छ, यी कुराहरूमा सचेत हुनुपर्छ। अनि लग्नेश ग्रह पनि अलिकति तपाईँको निचो छ, यसले पनि अलिकति व्यक्तिलाई आफूले प्राप्त गर्ने सफलतामा कठिन बनाउँछ भने बोलेका कुराहरू पुग्छन्, कतिको याद गर्नुभएको छ?
हजुर, ठिकै।
बोलेका कुराहरू लगभग लगभग पुग्छन्, तपाईँले कतिको याद गर्नुभएको छ? तपाईँले विशेष गरेर दोस्रो भावमा बृहस्पति स्वगृही भएर बसेको हुनाले सकेसम्म माछा मासुहरू नखानु राम्रो हुन्छ यस्तो व्यक्तिका लागि। त्यसो गर्यो भने तपाईँका कामहरू पनि बन्दै जान्छन् र बोलेका कुराहरूले लगभग लगभग धेरैको उपकार पनि गरेको छ।
हजुर।
तपाईँले सिकाइदिनु भएको तरिकाले, तपाईँले दिनुभएको परामर्शले धेरैको राम्रो पनि भएको देखिन्छ। अनुभव गर्नुभएको छ यस्तो?
हजुर। अनि गुरु, मेरो घर परिवार चाहिँ कस्तो हुन्छ?
हुन्छ, म यहाँका ती सबै विषयहरूलाई समेट्ने प्रयास गर्छु। टेलिभिजन हेर्दै गर्नुहोस्। पुनमजी हुनुहुन्थ्यो हेटौँडाबाट, यहाँले आफ्नो बारेमा जान्ने जिज्ञासा राख्नुभएको छ। यहाँको लग्नेश ग्रह मङ्गल हो। मङ्गल यस कुण्डलीमा निचो भएर बसेको छ। मङ्गल ग्रह लग्नेश ग्रह निचो भइसकेपछि हामी यहाँको कुण्डलीमा मात्र होइनौँ, विभिन्न व्यक्तिहरूको हजारौं कुण्डलीहरू हामीले हेर्दाखेरि के पाउँछौँ भने लग्नेश ग्रह कमजोर हुने बित्तिकै व्यक्तिले आफूले मेहनत गरे अनुसारको जस र स्याबासी चाहिँ पाउँदैन। काम गर्छ आफू, तर त्यसको जसभन्दा नि अपजस नै बढी पाउँदछ, त्यसको श्रेय अर्काले लिइदिन्छन्, त्यस्तो हुन सक्छन्। उहाँको जन्मकुण्डलीमा चन्द्रमा पनि अलिकति कमजोर छ। बुवाको मुख हेर्ने दिन यहाँको जन्म भएको चन्द्रमा औँसीको दिन कमजोर हुन्छ, मन अलिकति कोमल हुन्छ। कसैले थोरै दुःख देखाइदियो अथवा आफ्नो अगाडि आएर रोइदियो भनेदेखि असाध्यै आफूले सकेको सबै भएभरको आफू सबै समर्पण गरिदियो जस्तो भावना हुन्छ।
त्यसकारणले आफ्नो सोझोपनको फाइदा अरूले उठाउन सक्छन्। यी कुरामा यहाँ निकै सचेत हुनुपर्छ। बाणीमा बसेको बृहस्पतिले यहाँको राम्रो भूमिका निर्वाह गर्दछ। बोलेका कुराहरू पुग्दछन्। बोलेका कुराहरूमा निकै सचेत हुनु राम्रो हुन्छ। बुद्धि भावमा गएर शनि बसेको छ। शनिले गर्दाखेरि निर्णय दिने कुराहरू अलिकति ढिला गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि देखिन्छ। मंगल र शुक्रको अवस्था भाग्यभावमा छन्। मंगल निचो भएको हुनाले अलिकति वैवाहिक जीवनमा थोरै केही समस्याहरू चाहिँ आउन सक्छन्, तैपनि वैवाहिक जीवन सुखद नै हुने देखिन्छन्। बृहस्पति महिलाहरूको लागि बलियो हुनुपर्दछ जीवनका लागि। बृहस्पति यो कुण्डलीमा अनुकूल भएको हुनाले वैवाहिक जीवन सुखद हुनेछ। विवाहपछि नै यहाँको भाग्योदय हुनेछन्, तर यहाँले विवाहका लागि अलिकति जुराएर गर्नुपर्छ, किनभने औँसीको दोष रहेको छ। औँसीको दोषलाई शान्त गरेर अथवा विवाह जुराएर गर्नुभयो भने विवाहपछि यहाँको भाग्योदय राम्रो हुनेछ। श्रीमान पनि यहाँको भावनालाई बुझ्ने पर्नुहुनेछ। अहिलेको समयमा चन्द्रमा चलेको छ। यहाँको उमेरको 29 वर्ष 4 महिना को अवधिसम्म चाहिँ अलिकति मन स्थिर रहँदैन। चन्द्रमाको अन्तर्दशा चलेको हुनाले यसले मन स्थिर नभएको हुनाले आफ्नो फसेका धनहरू पनि आफूले माग्न सक्ने हिम्मत आफैलाई नै कमजोर बनाउन सक्छ। यस कुरामा अलिकति आफू सजग हुनुहोला। चन्द्रमाका शान्तिहरू गराउनुहोस्, यहाँलाई राम्रो हुनेछ। धेरै धेरै धन्यवाद छ। पुनमजी हुनुहुन्थ्यो हेटौडा मकवानपुरबाट। यहाँले आफ्नो जिज्ञासा राख्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यसपछि अब हाम्रो आजको कार्यक्रममा पालो भएको छ राशिफलको। कार्यक्रम गुरुदर्शनमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन गरिआएका कामकाजमा केही समस्याहरू थपिनेछन्। तपाईको चरित्रमा दोष देखाउने प्रयासहरू हुनेछन्। आफ्नो चरित्रमा निकै सजग हुनुपर्दछ। आफ्नो व्यवहारमा धेरै हदसम्म सचेत हुनुपर्ने देखिन्छ। हिम्मतले समस्याहरूबाट पार पाउनुहुनेछ। बौद्धिक व्यक्तित्वहरूबाट समस्या निम्तिन सक्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज प्रेम तथा दाम्पत्य जीवन अझै सुखद र सबल बन्ने देखिन्छ। व्यावसायिक यात्रा पनि यहाँका सुरु हुनेछन्। मनमा चञ्चलता पनि बढ्नेछ। यात्राको क्रममा खर्च बढ्ने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन हुन गाह्रै पर्नेछ। धैर्यताले आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँको दिन राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज शत्रु, रोग तथा ऋणको भार बढ्न सक्ने देखिन्छ। गरेका कामकाजहरूबाट पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्नेछन्, जसले तनाव बढ्नेछ। बोलीको गलत अर्थ लगाएर विवादमा तान्ने प्रयासहरू पनि हुन सक्नेछन्। बोल्दा विचार पुर्याएर मात्रै बोल्नु यहाँको लागि राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सन्तान तथा उत्तराधिकारीहरूको तर्फबाट आनन्द मिल्नेछ। शैक्षिक क्षेत्रमा पनि उन्नति हुनेछ। निर्णायक क्षमता यहाँको बढ्ने देखिन्छ। नयाँ नयाँ कामकाजका योजनाहरू पनि बन्नेछन्। मन असाध्यै हर्षोल्लासपूर्ण हुनेछ, प्रफुल्लित बन्नेछ। तपाईले चाल्नुभएका कदममा सबैले हातोमालो गर्नेछन्। सिंह राशि। सिंह राशि हुनेहरूको आज पारिवारिक खर्चमा वृद्धि हुनेछ। आमाको स्वास्थ्यमा पनि केही खर्च बढ्न सक्ने देखिन्छ। यात्रा तथा भ्रमणहरूमा पनि दिन बित्नेछन्। कृषि तथा पशुपालनबाट राम्रै आम्दानी हुनेछ। साथीभाइहरूको साथ र सहयोगले मन अत्यन्त प्रसन्न र प्रफुल्ल रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन आफ्नै पौरखले धनार्जन हुने देखिन्छ। आफूभन्दा तल बसेर अथवा आफ्नो निर्देशनमा काम गर्नेहरूले राम्रो साथ र सहयोग दिनेछन्। गरेका कामकाजका उचित प्रतिफल पनि प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ क्षेत्रमा सहभागिता बढ्नेछ र आफ्नै पौरखको धेरैले प्रशंसा गर्नेछन्। तुला राशि। तुला राशि हुनेहरूको लागि आज बोलीमा केही रुखोपना आउनाले आफ्ना आफन्तहरू अथवा कुलकुटुम्बहरू टाढिन सक्नेछन्। सञ्चित धनको नोक्सान हुन सक्ने देखिन्छ। कार्यक्षेत्रमा आफ्नै भन्नेहरूबाट अथवा विश्वास गरेकाहरूबाट धोका हुन सक्नेछ। सरकारी सहयोगमा भने केही कमी हुन सक्नेछ। जीवनसाथीको साथले भने आँट र हिम्मत बढाएर हुन सक्ने नोक्सानबाट यहाँलाई बचाउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि शारीरिक स्फूर्ति बढ्नाले जोश तथा हिम्मत पनि वृद्धि हुनेछ। बौद्धिकता र व्यक्तित्वमा अझै निखार आउनेछ। धेरै कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। सबैको साथले धार्मिक तथा शुभ कार्यहरूको आयोजना गर्ने महत्त्वपूर्ण अवसरहरू यहाँलाई प्राप्त हुनेछन्। धनु राशि। धनु राशि हुनेहरूको लागि आज आर्थिक नोक्सान हुनुका साथै खर्च बढ्न सक्ने देखिन्छ। मनमा अस्थिरता भने बढ्नेछ। आकस्मिक सङ्कटहरूले पनि समस्या निम्त्याउनेछन्। स्वास्थ्यमा समस्याहरू बढ्न सक्ने जोखिम देखिन्छ। मनमा चिन्ता बढ्नुका साथसाथै चिसो तथा नशासँग सम्बन्धित रोगहरूको पनि सुरु हुन सक्ने अथवा समस्याहरू पार्न सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन व्यावसायिक कामकाजबाट राम्रै प्रतिफल प्राप्त हुने देखिन्छ। श्रीमान श्रीमती बीचको आपसी समझदारीले गरेको कामबाट आनन्द मिल्नेछ। दाम्पत्य जीवन सुखद हुनेछ। विभिन्न क्षेत्र तथा कामकाजबाट अर्थोपार्जन पनि यहाँलाई राम्रै हुने देखिन्छ। गरगहना तथा उपहारका सामग्रीहरू पनि प्राप्त हुनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज शत्रुहरू पराजित हुनेछन्। गरेका काममा आएका अवरोधहरू पनि हट्दै जानेछन्। झमेलाहरूले सताए पनि केही आनन्दको अनुभूति यहाँलाई मिल्नेछ। पदोन्नति वा सम्मानित हुने विभिन्न अवसरहरू पनि यहाँलाई प्राप्त हुनेछन्। समय सुखद र शुभ नै हुने भएको हुनाले विगतका समस्याहरूबाट यहाँले सजिलै छुटकारा पाउनुहुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज धार्मिक तीर्थाटन गर्ने अवसरहरू मिल्नेछन्। मान प्रतिष्ठा तथा सम्मान मिल्नेछ। सरकारी क्षेत्रबाट भने केही डर अथवा दण्ड जरिवानाका अवस्थाहरू पनि आउन सक्नेछन्। गुरुवर्गको साथले जीवनका कठिनताहरूलाई सजिलै पार लगाउन सक्नुहुनेछ। त्यसकारणले दिन यहाँको सामान्य रहने देखिन्छ। यी 12वटा राशिमध्ये जुनसुकै राशि यहाँको भए तापनि र राशिफलले जे जस्तो भए भने तापनि यहाँहरूको आजको दिन मंगलमय रहोस्, यहाँहरूको आजको दिन सुखद रहोस्, यही कामनाका साथ आउँदो आइतबारदेखि शनिबार शुक्रबारसम्म प्रसारण हुने यस कार्यक्रममा हामी आउँदो आइतबार पुनः बिहान 8 बजे यहाँहरूको सामु उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल बिदा चाहन्छु। हस्त नमस्कार।